हेलो नमस्ते, जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिक। यस कार्यक्रममा नेपाली कला साहित्य र मनोरञ्जन साथसाथै विशेष गरी नेपाली गीत सङ्गीतको बारेमा चर्चा र कुराकानी हुने गर्दछ। सदाको दिन चाहिँ आज म एकजना अतिथिको साथमा उपस्थित भएको छु। आजको अतिथिको बारेमा भन्नुपर्दाखेरि आयुष हुनुहुन्छ। उहाँ चाहिँ सुरसाला जुनियर सुरसाला आइडलका विजेता हुनुहुन्छ। आयुष केसी हुनुहुन्छ आज हाम्रो माझमा। आज ब्युटिफुल ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, बाल गायक पनि भन्छु म उहाँलाई। स्वागत गर्छु उहाँलाई म। आयुष, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, र अरनिको टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरा फ्यान्स दर्शकहरूलाई म गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार।
आयुष, आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अब आजभोलि भनेको त म स्टडीमा बिजी छु, अहिले पढाइमा बिजी छु, पढाइ गरिरहेको छु अनि गीतहरूमा पनि थोरै थोरै व्यस्त छु, इन्टरभ्यूहरूमा।
गीतहरू त धेरै गाइसक्नु भएको रहेछ।
हजुर।
सुरसाला जुनियर प्रथम
हजुर हजुर हजुर
पनि हुनुभयो तपाईँ। त्यति बेला तपाईँ कस्तो अनुभव के हो, कस्तो भयो तपाईँ?
हजुर। सबैभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने अब यो भनेको त मेरो पहिलो थियो, पहिलो पाइला थियो म्युजिकको लागि। र त्यहाँ टेक्दाखेरि चाहिँ पहिला सुरु डर लाग्यो, अब केही हुने हो कि, केही मिस्टेक हुने हो कि भन्दाखेरि पछि पछि कन्फिडेन्ट लेभल बढ्दै गयो। बढ्दै जाँदाखेरि चाहिँ अब यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने ज्ञान आएपछि चाहिँ अनि जब त्यो जितेँ मैले चाहिँ एकदमै आफ्नो दुःखको क्षण सम्झेँ, मलाई एकदमै खुसी फिल भयो, अनुभव भयो।
कार्यक्रमको हामी सुरु सुरुमै छौँ आयुष, एउटा गीत यहाँबाट सुन्छौँ अनि हामी फेरि कुराकानी गर्छौँ न।
हजुर हजुर हस्, म चाहिँ मेरै आफ्नै युट्युब च्यानलबाट हालिएको गीत सिमानाका पिल्लरहरू भन्ने गीत गाउन चाहन्छु। सिमानाका पिलरहरू सारिनु हुँदैन, सिमानाका पिलरहरू सारिनु हुँदैन, स्वाभिमानी गोर्खालीहरू, स्वाभिमानी गोर्खालीहरू हारिनु हुँदैन, शान्तिको दीप बालो विकासको रुख रोपौँ, नफक्राँदै कोपिलालाई झारिनु हुँदैन, नफक्राँदै कोपिलालाई झारिनु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद, मिठो गीत सुनाउनु भयो हामीलाई, श्रोता दर्शकलाई पनि सुनाउनु भयो।
हजुर हजुर
तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ त पहिला अरू गीतहरू सिनियरहरूको गीतहरू गाइराख्ने बानी, तपाईँले डाइरेक्ट एउटा आफ्नो नयाँ गीत गाउँदाखेरि अनुभव कस्तो भयो?
हजुर हजुर। अब सबैभन्दा अगाडि चाहिँ अब स्टुडियोहरूबाट अब कताबाट आवाज आउने हो, अब म यहाँ छु उहाँबाट कसरी आवाज आउँछ त्यस्तो खालको चाहिँ हुन्थ्यो। अनि अब गर्दाखेरि अगाडि त एकदम डर लाग्यो, डर त सबैलाई लागि नै हाल्छ अगाडि। अनि त्यसपछि गर्दा गर्दै अब गीतको अब लिरिक्स भुल्ने हो कि, लिरिक्स भुल्यो भने चाहिँ के हुन्छ, यो लाइभ हो कि रेकर्डेड हो कि सबै केही थाहा थिएन।
ए
अनि त्यसपछि पहिलो गीतको रेकर्डिङ चाहिँ एक्साइटेड पनि भएँ म, पहिलो थियो र रमाइलो पनि भयो, डर पनि लाग्यो।
तपाईँलाई सजिलो चाहिँ आफ्नै गीत गाउँदाखेरि सजिलो महसुस भयो कि अरू अग्रजहरूको गीत गाउँदाखेरि सजिलो हुन्छ?
हजुर हजुर। अब अग्रजहरूको गीतहरू त सुनिरहेको हुन्थेँ, अब सुनिरहँदाखेरिको गीत सबैले गाइरहेको गुनगुनाउँदाखेरि अलिकति पनि अलिअलि सुनिरहेको हुँदाखेरि चाहिँ हामीलाई भित्रभित्रै आइरहेको हुन्छ। तर आफ्नो गीत चाहिँ आफ्नै आफ्नै शब्द हुन्छ, त्यसैले आफ्नै गीत गाउन अलिकति गाह्रो हुन्छ।
सजिलो हुन्छ, अलिकति गाह्रो हुन्छ।
हजुर। तर भन्नुपर्दाखेरि चाहिँ सबै गीत म यो अप्ठ्यारो यो चाहिँ सजिलो भन्दिनँ, सबै गीत एकदमै गाह्रो छ। सबै गीत हामीले गाह्रोकै रूपमा लिनुपर्छ। यदि हामीले गाह्रोको रूपमा लियौँ भने अब यो गाह्रो छ, हामीले चाहिँ यो गर्नुपर्छ भनेर हामीले जुट्छ।
आयुषको साथीभाइहरू
हजुर
आयुषको जस्तो प्रगति गर्न सक्नु भएको छैन, अब आयुष जस्तै बन्न चाहनुहुन्छ आयुषको साथीहरू, अनि साथीभाइहरूको कतिको हौसला छ तपाईँमा?
हजुर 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 हजुर।
हजुर, उहाँहरूको पनि एकदमै सपोर्ट छ। अब कोही कोहीले सोच्नुहुन्छ अब आयुष अब यहाँसम्म पुग्यो भने उसको साथीहरूलाई डाहा होला, उसलाई रिस होला भनेर सोच्नु होला, तर त्यस्तो छैन। स्कुलबाट एकदमै फुल्ली सपोर्ट छ।
सबैबाट।
प्रिन्सिपल सर, प्रिन्सिपल म्याम, साथीहरूबाट एकदमै सपोर्ट छ। साथीहरूले अब जिस्किनुहुन्छ कहिलेकाहीँ चाहिँ, अब ए पढाइमा पढाइ म्युजिकमा मात्र लाग्ने हो कि पढाइमा पनि लाग्ने हो भन्नुहुन्छ, जिस्काउनुहुन्छ। त्यस्तो कुरामा माइन्ड गर्दिनँ, किनकि पढाइलाई पनि त्यत्तिकै लानुपर्छ।
यस्तो छ नि आयुष, सबै अब तपाईँको जतिको उमेरको साथीहरू हुनुहुन्छ तपाईँको है, अब ठुलो मान्छेले के बन्ने पछि गएर भनेर सोद्धाखेरि डक्टर बन्छु, टिचर बन्छु, पाइलट बन्छु भन्नुहुन्छ।
हजुर। हजुर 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 हजुर
तपाईँ चाहिँ गीत सङ्गीतमा गीत गर्छु भनेर लागि परिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ पछिसम्म राम्रो सिङ्गर नै बन्ने लक्ष्य छ है?
हजुर। अब म चाहिँ पछि नै गीतकै, यही सङ्गीतकै पढाइ लिएर नै म अघि बढ्नेछु र भोलि पर्सि म यदि डक्टर इन्जिनियर बन्ने भनेर सोचमा लागेँ भने चाहिँ मेरो सोच चाहिँ गलत हुनेछ।
आयुष, हामी एउटा म्युजिकल ब्रेकमा जान्छौँ, एउटा गीत हेर्छौँ।
हजुर हजुर हस्।
अब तपाईँले सानो एउटा एक लाइन गीत के कुनै तपाईँलाई मन परेको अग्रजहरूको कुनै गीत राख्दैनन्?
हजुर, म चाहिँ नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको गीत गाउन चाहन्छु।
हजुर।
यति चोखो यति मिठो भन्ने।
हजुर, हुन्छ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। Thank you.
धेरै धेरै धन्यवाद, मिठो गीत सुनाउनु भयो। अब
हजुर हस्।
छोटो साङ्गीतिक विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। भर्खरै तपाईँहरूमाझ हामी राख्यौँ गीत आमा बाबाप्रति समर्पित एउटा मिठो गीत यहाँहरूमाझ राख्यौँ। त्यही गीतका गायक हुनुहुन्छ बालगायक आयुष केसी। स्वागत छ तपाईँलाई फेरि पनि।
हजुर हस्, धेरै धेरै धन्यवाद।
भर्खरै आमा बाबा बोलको गीत हेऱ्यौँ हामीले।
हजुर
आमा बाबालाई धेरै माया गर्नुहुन्छ, सम्झेर बनाइदिनु भएको हो।
हजुर हजुर। अब यो भनेको चाहिँ सङ्गीत गर्नुभएको छ शङ्कर थापा सरले, र यो शब्द चाहिँ कसरी लेख्नुभएको हो भन्दाखेरि चाहिँ दाना दिलले चाहिँ अब एउटा छोराले चाहिँ आमाले चाहिँ आमा र आमाले एकदमै दुःख गरेर जन्माउँदा र बाबाले दुःख गरेर हुर्क्याउँदाखेरि चाहिँ ठुलो भएपछि चाहिँ अनि चटक्क छाडेर जाने खालको भएपछि चाहिँ अनि दाना दिलले त्यो भाव चाहिँ सम्झेर यो शब्द लेख्नुभएको र मलाई एकदमै अहिलेसम्मकै मेरो गीतमध्ये मन परेको गीतै हो।
ए, हामीलाई पनि धेरै मनपर्छ।
हजुर, र यो मेरो पहिलो अभिनय पनि रहेको थियो र पहिलो अभिनय पनि एकदमै राम्रो हो।
एकदमै गर्नुहुँदो रहेछ राम्रो अभिनय पनि।
हजुर
अहिले तपाईँले स्कुल पढ्दै हुनुहुन्छ अथवा म्युजिक स्कुल पनि पढ्दै हुनुहुन्छ?
हजुर हजुर। म्युजिक भनेको चाहिँ म सुरसाला आइडल जुनियर झम्सिखेलमा रहेको सुरसाला जुनियरमा, सुरसाला म्युजिक एकाडेमीमा सिक्छु।
हजुर। स्कुल र म्युजिक स्कुल र आफू एकाडेमिक कसरी मिलाउनुहुन्छ?
हजुर, अब स्कुल भनेको चाहिँ सन्डे टु फ्राइडे हुन्छ। अब सुरसाला भनेको चाहिँ म स्याटरडे जाने गर्छु बिहान।
हुन्छ। आयुषले अहिले आफ्नै गीतहरू बढी गर्नुभएको छ धेरै है, अनि आफ्नै युट्युब च्यानलबाट अपलोड गर्नुहुन्छ।
हजुर हजुर हजुर
युट्युब च्यानल चाहिँ कहिले कसरी खोल्नुभयो?
हजुर। यो युट्युब च्यानल भनेको चाहिँ एकदमै गाह्रो कुरा हुँदो रहेछ। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब भिडियो सरसाटी हालिदियो भने चाहिँ अब आफै नै बढ्छ, केही हुन्छ होला, आफूले दुई चारचोटि हेऱ्यो भने नै बढ्छ होला जस्तो लाग्थ्यो। तर युट्युबको महत्त्व चाहिँ मैले आफ्नो च्यानल खोलेपछि चाहिँ बुझेँ। अनि एकदमै गाह्रो हुँदो रहेछ। अब आफ्नो रुल्सहरू पनि हुँदो रहेछ। अब 1000, एक वर्षमा 1000 सब्सक्राइब बढायो भने अब युट्युब च्यानल पछिसम्म बस्ने, अब एउटा भिडियोमा टोटल गरेर 4000सम्म पुर्याउनु पर्ने, त्यस्तो एकदमै कडा रुल्सहरू हुँदो रहेछ। र त्यो लाइसेन्स पाउनलाई चाहिँ, युट्युब लाइसेन्स पाउनलाई चाहिँ हामीले मिलियन अफ मिलियन सब्सक्राइब पाउनुपर्छ।
ए, यो आइडिया चाहिँ तपाईँ आफै बुझ्नुभयो कि कसले दिनुभयो?
हजुर, यो आइडिया चाहिँ मेरो बाबाले बुझ्नुभयो।
ए
बाबाले बुझेपछि चाहिँ अनि त्यो बाबा छोरा अब तिम्रो यो युट्युब च्यानल खुलेको छ आयुष केसी अफिसियल भन्ने, अब यसबाट हामीले अब भिडियोहरू अपलोड गरिराख भनेर भन्नुभएको छ। र म दर्शकहरूलाई भन्न चाहन्छु कि मेरो आयुष केसी भनेर युट्युबमा गएर सिमानाका पिलरहरू भनेर गीत सर्च गर्नुहोला र त्यो गीत हेरिदिनु होला र त्यो गीतलाई लाइक कमेन्ट गरिदिनु होला र त्यो गीत जुन च्यानलबाट हालिएको छ त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल अन गरिदिनु होला भन्न चाहन्छु।
ए तपाईँको घरको कुरा गर्नु पर्दाखेरि तपाईँ जन्मिनु भएको सिन्धुपाल्चोक है?
हजुर हजुर हजुर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, सिन्धुपाल्चोक ठोकर्पा भनेको मेरो जन्मस्थल हो। मैले त्यहीँ जाँदाखेरि पनि सबैको सपोर्ट पाउँछु, मैले हौसला पाउँछु। मैले आमा बाबा, आमा, हजुरबुवा, हजुरआमाहरूले पनि सपोर्ट गर्नुहुन्छ मलाई, त्यहीँकै साथीहरूले पनि सपोर्ट गर्नुहुन्छ।
बेला बेलामा जानुहुन्छ?
हजुर, यस्तै चाडपर्वहरूमा।
अब दसैँमा जानुहुन्छ?
हजुर, दसैँमा चाहिँ अब मामु आमा, हाम्रो आमा यहीँ आउनुभएको छ। दसैँमा चाहिँ हामी यसपालि जाँदैनौँ होला।
आयुषले धेरै गीत गाउनुभएको छ।
हजुर
यहाँले सुरसालामा यहाँले पार्टिसिपेट हुँदाखेरि, प्रोग्राममा पार्टिसिपेट हुँदाखेरि प्रतिस्पर्धी धेरै थिए, सबैले उछिनेर तपाईँ जित्नुभयो।
हजुर हजुर हजुर
त्यो जित्दाखेरिको क्षणको कुनै गीत याद छ?
हजुर, मैले जित्दाखेरि भनेको चाहिँ फतेमान राज भण्डारी, स्वर्गीय फतेमान राज भण्डारीको गीत गाएको थिएँ, मर्न बरु गाह्रो हुन्न भन्ने। र जब त्यो सुरसाला आइडल स्टार्ट भयो अडिसनमा मैले मर्ने कसैलाई भन्ने गीत गाएको थिएँ।
अहिले सम्झिन सक्छौ थोरै?
हजुर, म चाहिँ मर्न बरु गाह्रो हुन्न भन्ने गीत गाउन चाहन्छु। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, हो तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
वाउ, मिठो गीत सम्झिनु भयो।
Thank you.
हामीले पुरानो गीत सम्झिने एउटा मौका दिनुभयो।
हजुर हजुर
तपाईँले गाउँदाखेरि बढी जस्तो खिड्काहरू बढी आउँछ है, त्यो सिक्दाखेरि आउने हो कि तपाईँको गलामै बसेको?
हजुर हजुर, अब यस्तो हुन्छ, अब हाम्रो गड गिफ्टेड भन्नुहुन्छ सबैजनाले। गड गिफ्टेड भनेको पहिला सुरु त गड गिफ्टेडै हुनुपर्छ, स्वर नभइकन केही यो सङ्गीतमै लाग्न मलाई लाग्छ बेकार छ स्वर भएन भने। र स्वर भएपछि चाहिँ भगवान्ले स्वर पठाएपछि चाहिँ त्यो निखार्ने र तिखार्ने काम हाम्रो हो। र हजुर सिकेपछि रियाज गरेपछि चाहिँ यसो खिट्काहरू चाहिँ आउँछ।
सिक्नुपर्छ त्यसको लागि। धेरै राम्रो राम्रो गीतहरू तपाईँले गाइरहनु भएको छ।
हजुर हजुर,
पुरानो गीतहरू तपाईँलाई मनपर्ने पुरानो गायक गायिका को को हुनुहुन्छ?
मेरो पुरानो गायक गायिका भनेको सबैजना हुनुहुन्छ। मलाई यो मनपर्ने, यो मन नपर्ने, अहिलेको पछाडिको भन्ने जस्तो हुँदैन।
प्रायः जसो सेलेक्टेड गरेर कुन गायक गायिकाको बढी गीत सुन्नुहुन्छ?
हजुर, बढी गीत सुन्ने भनेको चाहिँ मैले सबैको सुन्छु। अब नारायण गोपाल, फतेमान राज भण्डारी, भक्तराज आचार्य, भक्तराज आचार्यको ज्यूको छोरा, दुईजना छोरा
सत्यराज आचार्य, स्वरूपराज आचार्य,
सत्यराज आचार्य र स्वरूप राज आचार्य ज्यूहरूको पनि गीत सुन्छु म। नयाँ नयाँ गीतहरू सुन्छु अहिलेको, अब पपहरू पनि गीत सुन्छु, लोकगीतहरू पनि सुन्छु, अनि ऱ्यापहरू पनि सुनिरहेको हुन्छु, सबै सुन्छु।
सबै गायक गायिकाहरूसँग भेट हुन्छ होला कि?
हजुर, अब त्यस्तो त अब सधैँ त हुँदैन, अब कहिलेकाहीँ अवसर मिलाएर चाहिँ हुन्छ।
अनि आशीर्वाद पनि दिनुहुन्छ होला।
हजुर, उहाँकै आशीर्वाद सपोर्टहरूले गर्दा पनि म यहाँसम्म आउन सफल भएँ।
हुन्छ आयुष, अब एउटा गीत हेर्छौँ तपाईँको है, सिमानाका पिलर, यो गीत तपाईँले थोरै तपाईँको आवाजबाट सुन्छौँ अनि हामीले भिडियो पनि श्रोता दर्शकलाई देखाउँछौँ।
हजुर हस्। हजुर हस्, मैले अघि नै गाइसकेको छु र फेरि पनि म यो गीत गाउन चाहन्छु।
हुन्छ।
सिमानाका पिलरहरू सारिनु हुँदैन, सिमानाका पिलरहरू सारिनु हुँदैन, स्वाभिमानी गोर्खालीहरू, स्वाभिमानी गोर्खालीहरू हारिनु हुँदैन, शान्तिको दीप बालौँ, विकासको रुख रोपौँ, नफक्राँदै कोपिलालाई झारिनु हुँदैन, नफक्राँदै कोपिलालाई झारिनु हुँदैन।
गायक हुनुहुन्छ आयुष केसी, स्वागत छ तपाईँलाई फेरि।
हजुर हस्, धेरै धेरै धन्यवाद।
सिमानाका पिलर भन्ने गीत, मिठो गीत, सिमानाको कुराहरू जोडेर मिठो गीत बनाउनु भएछ, केही भन्नुहोस् न यो गीतको बारेमा।
हजुर हजुर हजुर, यो गीतको भाव चाहिँ कस्तो रहेको छ भन्दाखेरि अब अहिले हाम्रो सिमानाका बारेमा एकदमै धेरै नै अब वारहरू त्यस्तै परिरहेको छ, एकदमै झगडाहरू गरिरहनु भएको छ, क्वारल गरिरहनु भएको छ र त्यही सन्दर्भमा अब पिल्लर यहाँ छ भने यहाँ राखिदिने, मिचिदिने गर्नुभएको छ। त्यस्तै सन्दर्भमा चाहिँ दीपक शर्माले कम्पोज गर्नुभएको छ, मेघदेली रामज्यूले शब्द लेख्नुभएको छ। यो गीत शब्द एकदमै राम्रो रहेको छ, बुझ्नुभयो भने एकदमै राम्रो रहेको छ, देशभक्ति गीत रहेको छ।
सङ्गीतकार गीतकार उहाँहरूले तपाईँले यो गीत रेकर्ड गर्ने बेला यो गीतको बारेमा धेरै बुझाउनु भयो होला है?
हजुर, त्यस्तो साह्रो त बुझाउनु भएन, अब यो गर्नुपर्छ, यति यो टाइममा यो गर्नुपर्छ मात्र भन्नुभयो। तर मलाई चाहिँ कस्तो हुन्छ भने फेरि अब बाबुले गफ नै ल्यायो भनेर सोच्नु होला, तर मलाई चाहिँ कस्तो हुन्छ भने गीत सुन्ने बित्तिकै म पहिला गीतभन्दा पनि धेरै म भावमा ध्यान दिन्छु। भावपछि चाहिँ अनि म सङ्गीतमा भाव दिएपछि सङ्गीतमा चाहिँ त्यो भाव सुनेर यो भावमा यो हो, यो शब्द हुन्छ भनेर चाहिँ शब्द कपीमा लेखेपछि चाहिँ मलाई एक दिनमै कपी हुन्छ।
कस्तो ट्यालेन्ट।
हजुर
अनि यहाँ सुन्नुहोस् न, तपाईँले फिल्मको गीतहरू पनि गाइरहनु भएको छ है?
हजुर, मैले मेरो हजुर टूमा गाएको छु, फुलको थुङ्गा हो कि भन्ने अगाडि जुन गिटार बजाएर अभिनय गर्नुभएको छ अनुभव रेग्मीले, र उहाँले एकदमै राम्रो अभिनय गर्नुभएको छ।
अनि तपाईँ जस्तै बाल गायनबाटै आउनुभएको प्रेम परियार दाईहरू हुनुहुन्छ, तपाईँको दाईहरू है, उहाँहरूसँग भेटघाट हुन्छ?
हजुर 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 हजुर, उहाँसँग नि भेटघाट हुन्छ। अस्ति भर्खर सुरशालामा पनि आउनुभएको थियो उहाँ नि भेट भएको थियो।
कति मनपर्छ?
हजुर, उहाँ पनि मनपर्छ किनकि उहाँको गीतबाट पनि म इन्सपायर भएको हुँ। सबैभन्दा अगाडि सुरशालाको अडिसनमा पनि मैले उहाँको गीत गाएको थिएँ। अब बालगायक भन्दाखेरि चाहिँ मलाई प्रेम परियार दाईको नै याद आउँथ्यो।
ए, आयुषले धेरै गीत गाउनुभएको छ।
हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिममा, लगभग लगभग अन्तिम अन्तिममा छौँ।
हजुर
आफू के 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 गर्दै हुनुहुन्छ त्यो त बताइसक्नुभयो, अब गर्ने आगामी प्लानहरू के के छन् त्यो सबै श्रोता दर्शकलाई भन्न सक्नुहुन्छ?
हजुर, अब हजुर, अब आउने आगामी दिनहरूको प्लानिङ भनेको चाहिँ अब हेरौँ, अब म पुग्न सक्छु भन्न पनि म सकिँदैन किनकि धेरै च्यालेन्जिङ रहेको छु। म अब भोलि केही हुनसक्छ, हामीले देखेको छैनौँ। म गर्दै जान्छु, आफ्नो प्र्याक्टिस गर्दै जान्छु, मिहिनेत गर्दै जान्छु। अब म मिहिनेतको अनुसार हेरौँ, अब म भोलि पर्सि यो नै बन्छु भन्न सक्दिनँ किनकि भोलि केही बाधा आउन सक्छ र भोलि पर्सि हजुर, तर मिहिनेत गर्दै गयो भने त्यो ठाउँमा पुग्यो भने अवश्य नै म एउटा गायक बन्नेछु।
कुशल गायक त बन्नुहुन्छ।
तर म अझै पनि कन्फिडेन्टलीका साथ भन्न सक्दिनँ म यो गायक बन्छु, यस्तो गायक बनेर छाड्छु भन्न सक्दिनँ, किनकि जसरी हजुरको सपना बोक्नुभयो, सपना बोक्नु एकदमै ठुलो कुरा हो, तर सपना बोकेर मात्र हुँदैन, भोलिको दिन कसैले देखेको छैन।
हुन्छ, मिठो दुई शब्दको लागि स्टुडियोमा आइदिनु भयो, धेरै हाम्रो कुरा भयो गीत सङ्गीतको बारेमा।
हजुर हस्। हजुर हस्, र अरनिको टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली हजुरलाई दिन चाहन्छु र पछाडिबाट जसले सहयोग गर्नुभएको छ क्यामेराम्यानहरूलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाउनु भयो, मलाई हौसला प्रदान गरिदिनु भयो, मलाई धेरै ठुलो कुरा हो।
हुन्छ, अरनिको टेलिभिजन सम्पूर्ण टिमबाट तपाईँलाई आगामी भविष्यको उज्जवल भविष्यको कामना साथै तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ।
हजुर हजुर हस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आयुष केसी, बालगायक। उहाँ जस्तै भोलिको दिनमा धेरै ट्यालेन्टेड बाल गायक गायिकाहरू उत्पादन हुन्छन् नै। तपाईँहरूले पनि उहाँहरूलाई धेरै हौसला प्रदान गरिदिनुहोस्। आगामी दिनमा पनि म एकजना अतिथिको साथमा फेरि आउने बाचा साथ म बिदा हुन चाहन्छु। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला।